आजको यस भिडियो एलकेजी क्लासको स्टुडेन्ट्सहरूको लागि हो। मैले इङ्ग्लिसको केही वर्कसिटहरू बनाएर ल्याएकी छु। हजुरहरूले पनि बनाएर आफ्नो बाबु नानीहरूलाई एकदमै सजिलोसँग घरमै सिकाउन सक्नुहुनेछ। Hello friends, welcome to my YouTube channel Engteach. हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरिदिनुहोला ताकि मैले अपलोड गरेको सबै भिडियोहरूको नोटिफिकेसन हजुरहरूले सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुनेछ। अब सुरु गरौँ आजको विषयवस्तु।
आज मैले इङ्ग्लिस अल्फाबेट सम्बन्धी वर्कसिटहरू बनाएर लिएर आएको छु। यसलाई कसरी गर्ने भनेर म भन्न गइरहेको छु। English alphabet, circle the capital letters. यसमा चाहिँ क्यापिटल लेटरहरू, स्मल लेटर र क्यापिटल लेटरहरू मिक्स गरेर दिएको छ। यसमा क्यापिटल लेटरहरूमा चाहिँ सर्कल गर्न पर्यो। यसमा डीलाई अलरेडी सर्कल गरेको छ एज एन इक्जाम्पल। अब यो केएमजेड यिनीहरू क्यापिटल होइन, अब यो ई क्यापिटल हुन्छ, यसलाई सर्कल गर्नु पर्यो। त्यसपछि अब बिएचएन यिनीहरू स्मल लेटर भयो। अब यो क्यापिटल लेटरलाई सर्कल गर्नु पर्यो। Now you भएन, P capital letter circle, EG यो पनि भएन, स्मल लेटर भयो। यो बी क्यापिटल लेटर, यसलाई सर्कल गर्नु पर्यो। टिए यो पनि स्मल भयो। अब यो एचलाई क्यापिटल लेटर, यो एचलाई सर्कल गर्नु पर्यो। अब डिआर पनि स्मल लेटर भयो, यो एस चाहिँ क्यापिटल लेटर, यसलाई सर्कल गर्नु पर्यो। अनि सिएफ भएन, यो एनलाई सर्कल गर्नु पर्यो। अब क्युवाइएफ, एफ क्यापिटल छ, यसलाई सर्कल गर्नु पर्यो। यहाँ चाहिँ हजुरहरूले क्यापिटल लेटर्सहरूमा सर्कल गर्न लगाउनु पर्यो। यहाँनिर अब आइजे भएन, अब एल क्यापिटल लेटर, यसरी सर्कल गर्न लगाउनु पर्यो। अनि अब अर्को circle the small letters, B capital भयो, टी पनि क्यापिटल भयो, यो एम यहाँनिर इक्जाम्पलको रूपमा एउटा दिएको छ। यसरी नै स्मल लेटरहरूलाई चाहिँ सर्कल गर्नुपर्ने हुन्छ। यो why capital भयो, स्मल लेटर एन स्मल लेटरमा गर्यो, सर्कल लगायो। एसपिए यो you small letter भयो, यसमा सर्कल लगाउने। इजियुएमआर स्मल लेटर, यसमा सर्कल लगाउने। अनि जेआई यसमा सर्कल लगाउने। अब डिएच यो स्मल लेटर भयो, यसमा सर्कल लगाउने। अब एस यसमा लगाउने, यिनीहरू क्यापिटल भयो। अब बी पनि स्मल लेटर, यसमा सर्कल लगाउने। अब भिडब्लु क्यापिटल भयो। अब सी स्मल लेटर, यसमा सर्कल लगाउने। इएल क्यापिटल, अब स्मलमा यसरी सर्कल लगाउने। यसो गर्दाखेरि बच्चाहरूले चाहिँ स्मल र क्यापिटल लेटरमा झुकिँदैन भनेर यो गर्न दिन सकिन्छ। अब अर्को छ English alphabets, match the pictures with their first letters. यसमा चाहिँ यहाँ पिक्चरहरू दिएको छ र यो पिक्चरहरूको फर्स्ट लेटर पनि दिएको छ। यसलाई चाहिँ म्याच गर्न लगाउनुपर्छ र म्याच गर्न दिँदाखेरि हामीले धेरै टाढा टाढा म्याच गर्न दिनु हुँदैन, दुई तिनवटा मिलाएर म्याच गर्न दिनुपर्छ। अब जस्तै यहाँनिर प्यारोट छ, प्यारोटको फर्स्ट लेटर के हुन्छ? पी, यसरी पी। अनि म्याङ्गो, म्याङ्गोको फर्स्ट लेटर एम, एम भयो। अब टेबल, टेबलको फर्स्ट लेटर टी। यसरी हामीले दिँदाखेरि धेरै टाढा टाढा म्याच गर्न दिनु हुँदैन, बच्चाहरूलाई अलिक गाह्रो हुन्छ, त्यही भएर। अब यो जग, जे फर जग, यसरी। अनि के, यो काइट भयो, यसको फर्स्ट लेटर के। अब एन्ट, एन्टको फर्स्ट लेटर ए। अनि फिसको फर्स्ट लेटर एफ, यसरी गराउन दिन सकिन्छ। अब बल, बलको first letter B. Ink pot, I, ink, I first letter I र स्टार एस फर्स्ट लेटर। यसरी हामीले म्याच the following दिन सकिन्छ। अर्को छ English alphabets, write the small letters. यहाँनिर चाहिँ हजुरहरू क्यापिटल लेटर दिएको छ र यो क्यापिटल लेटरको स्मल लेटर लेख्न लगाउन सक्नुहुन्छ। यसरी C H I B K N यसरी दिन सक्नुहुन्छ। अनि E J O S T Y R, यसरी क्यापिटल लेटरको स्मल लेटर लेख्न लगाउन सक्नुहुन्छ। अनि राइट the capital letters. अब यहाँ स्मल लेटर्सहरू दिएको छ, यसको क्यापिटल लेटर लेख्न लगाउनुपर्छ। D, D E G T Q U J M O र A F I B H S R यसरी दिन सकिन्छ एउटा वर्कसिट। हजुरहरूले यो घरमा सजिलै बनाएर दिन सक्नुहुन्छ आफ्नो बाबु नानीहरूलाई। अब अर्को छ राइटिङ the missing letters. यसमा चाहिँ बिचबिचको लेटरहरू लेखिएको छैन। यो यस्तो वर्कसिट बनाएर नै हजुरहरूले आफ्नो बाबु नानीहरूलाई दिन सक्नुहुन्छ। यो क्यापिटल लेटर्सको भयो ए। अब यसमा मिसिङ लेटर्सहरू लेख्नुपर्ने हुन्छ। बी सी डी, अब ई अलरेडी लेखिसकेको छ, अनि F G H I already लेखिसकेको छ, यहाँनिर जे लेख्नु पर्यो, अनि के एल लेखिसकेको छ, एम एन ओ पी लेखिसकेको छ, पी, अब क्यू आर एस भइसकेको छ, T U V W X अनि वाइ जेड। यसरी मिसिङ लेटर्स दिन सकिन्छ। र अर्को चाहिँ स्मल लेटर्सको पनि राइट the missing letters. अब ए लेखिएको छ, अब यसमा missing letters B C D भयो, डी अलरेडी लेखिसकेको छ, त्यसपछि ई एफ जी एच भइसकेको छ, I J K L भइसकेको छ, एम एन ओ भइसकेको छ, पी क्यू आर यहाँनिर एस टी यु भी भइसकेको छ, डब्लु एक्स अनि वाइ जेड। अब अर्को वर्कसिट छ भवेल एन्ड कन्सोनेन्ट लेटर्स। हामीले लेटर सिकाउँदाखेरि भवेल र कन्सोनेन्ट लेटर्सहरू पनि सिकाउनु पर्ने हुन्छ। There are five vowels in English alphabets. A, E, I, O, U. These are the vowel letters. यो भवेल लेटर्सहरू हुन्। And the remaining 21 letters are consonant. र बाँकी रहेको अरू 21 लेटर्सहरू चाहिँ कन्सोनेन्ट लेटर्सहरू हुन्। यो B, C, D, F, G, H, J, K, L, M, N, P, Q, R, S, T, V, W, X, Y, Z. These are the consonant letters. यो चाहिँ कन्सोनेन्ट लेटर्सहरू हुन्। अब यसको लागि वर्कसिटहरू मैले यहाँनिर रेडी गरेको छु। Write the first letter of each words that all begins with the vowel letters. यहाँनिर अब RROW छ, यहाँनिर एरो दिएको छ र यसको चाहिँ फर्स्ट लेटर लेख्नुपर्ने हुन्छ। अभियसली यसमा ए लेख्नु पर्यो। अनि अम्ब्रेला, अम्ब्रेलाको फर्स्ट लेटर चाहिँ यु, यो पनि भवेल लेटर्स। एल्बो, एल्बोको फर्स्ट लेटर ए, यो पनि भवेल। एग, एगको फर्स्ट लेटर ए, यो पनि भवेल। इङ्कपट, इङ्कपटको फर्स्ट लेटर I. Year, इयरको first letter E, EAR ear. अनि एप्पल, एप्पलको first letter A, APPLE apple. This orange, यो अरेन्जको first letter O, it's also vowel, vowel हो यो पनि। र एक्स, एक्सको फर्स्ट लेटर ए र इन्भेलपको फर्स्ट लेटर ई। अब कन्सोनेन्ट्स लेटर्सको पनि मैले यहाँ वर्कसिट लिएर आएको छु। यसमा write the beginning consonant letters below, यो वर्डहरूको चाहिँ सुरुको कन्सोनेन्ट लेटरहरू यहाँनिर लेख्न लगाउनु पर्ने हुन्छ। यसको पी हैन, P T R B C V, R already भइसकेको छ, एच एच भइसक्यो, बी पनि भइसकेको रहेछ, फेरि लेखियो, के फरक परेन, पी भइसक्यो, डब्लु टी पनि भइसक्यो, बी भइसक्यो, टी पनि भइसक्यो, डी, अब एल एफ अनि जी अनि जे के अनि एम वाई एस। यसरी हामीले वर्कसिटहरू बनाएर दिन सकिन्छ। यो वर्कसिट हामीले घरमै पनि सजिलैसँग बनाउन सक्छौँ। यसरी नै हजुरहरूले यसलाई हेरेर बनाउन सक्नुहुन्छ। यसले गर्दाखेरि अब हामीले लकडाउनको समयमा हाम्रो बच्चाहरूलाई घरमै बसेर पढाउन सक्छौँ। Okay, thank you for watching my video. If you like the video, please like, share and comment. Thank you.